यो चाहिँ मेडिटेसनको लागि यो ठाउँ, यो गुफा पातल चाहिँ यो तपाईँको धार्मिक हिसाबले यहाँनिर चाहिँ के अरे ध्यान गर्ने, यहाँ चाहिँ लामा बस्तीहरू छ। लामाहरू चाहिँ परापूर्वकालदेखि बसोबास गर्दै आएको लामाहरू छन् र उहाँहरूले चाहिँ यहाँनिर आएर चाहिँ तपस्या गरेर विभिन्न ज्ञान।
एक त चाहिँ इलाम त्यसै आफैमा सुन्दर, त्यहाँमाथि भएन यो खालका यस्ता क्षेत्रहरू बनाउँदा गर्दा झनै बढी पर्यटकहरूलाई चाहिँ आकर्षित गर्न सक्ने एउटा केन्द्रबिन्दु बन्न सक्छ जस्तो लाग्छ।
यस
इलामको अन्तुदेखि हामी यहाँसम्म आएको यो गुफा पातलसम्म।
हजुर।
अलिकति बाटो चाहिँ ठाउँ ठाउँमा थोरै अप्ठ्यारो अप्ठ्यारो थियो, तर पनि यहाँसम्म आइपुग्दा एकदम रमाइलो महसुस भइरहेको छ। अब यहाँदेखि हामी उता गुफासम्म नै जान्छौँ।
इलामको पर्यटकीय क्षेत्र सीमावर्ती क्षेत्रमा छु र यो गुफा पातल हो। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि जुन देखिरहेको दृश्यहरू चाहिँ यो फुलै फुल हैन, यस्तो राम्रो क्षेत्रमा आइपुगेको छु म। यो चाहिँ मेची राजमार्गबाट केही किलोमिटर, लगभग 13 किलोमिटरभित्र आउँदै गर्दा श्रीअन्तु आइपुगिन्छ। श्रीअन्तुबाट चाहिँ करिब 20 मिनट जति मोटरसाइकलमा यात्रा गरेपछि यो गुफा पातल भन्ने ठाउँमा आइपुगिन्छ। र तपाईँहरू पनि यो क्षेत्र श्रीअन्तु आउँदै हुनुहुन्छ भने गुफा पातल आउन नछुटाउनु होला। तपाईँहरूको रोजाइमा र तपाईँहरूको गन्तव्यमा यदि प्रकृतिसँग तपाईँहरू रम्न चाहनुहुन्छ भने यो क्षेत्र तपाईँहरूले छुटाउन नहुने क्षेत्रमा पर्ने गर्छ। र देख्न सक्नुहुन्छ म पनि फर्स्ट टाइम आइपुगेको छु। यो क्षेत्र एकदमै सुन्दर छ, फुलै फुलले सजिएको, प्रकृतिको जुन प्रकृतिको एउटा मजा छ त्यो चाहिँ यहाँ मजाले देख्न सक्नुहुन्छ।
पर्यटनलाई पत्रकारिताको क्षेत्रबाट चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भनेर भन्ने हो। अर्थात् यति राम्रो सुन्दर ठाउँलाई त्यत्तिकै राम्रो तरिकाले वर्णन गरेर मान्छेहरूलाई यतातिर आकर्षित गर्न कसरी सकिन्छ भन्ने कुराको बारेमा हामी छलफल गर्दैछौँ, उपायहरू चाहिँ निकाल्दैछौँ, अरूले निकालेका उपायहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर भन्ने विचार विमर्श गरिराखेका छौँ। बाटोमा यस्तो ठाउँ पर्दो रहेछ, मैले र मेरो परिवारले त्यो छुट्यायौँ। मलाई अहिले अर्को भर्खर भर्खर चाहिँ लागिराखेको छ होइन। यति राम्रो ठाउँ, यो त एक किसिमले गर्दाखेरि त उपचार केन्द्र भनेर भन्दाखेरि हुने रहेछ होइन।
ल नमस्कार यहाँ सबैलाई। म यो पर्यटन क्षेत्र यो गुफा पातलको सचिव विजय लाउती र विशेष गरेर यो यहाँनिर अहिले फुलिरहेको छ, यो ठ्याक्कै सिजन हो अहिले। र यो फुलिरहेको फुल चाहिँ एन्जिलिया भन्छ। यो एन्जिलिया पनि लगभग मैले देख्दाखेरि दुई खालको हो। यो चाहिँ लोकल एन्जिलिया भन्छ। यो लोकल एन्जिलियालाई चाहिँ यसरी भुइँमा सहजसँगले यसरी रोपेर फुल्न सक्छ र अर्को हाइब्रिड छ, त्यो चाहिँ यसरी भुइँमा चाहिँ फुल्न सक्दैन। त्यो चाहिँ सालमा 3-4 पल्टै फुल्छ, यो चाहिँ सालमा एकपल्ट फुल्छ। र यो अहिले चाहिँ यो एकदमै भाइरल, यो एकदमै फुल फुलेको टाइममा यो गुराँस प्रजाति नै भन्छ यसलाई यसो भन्दाखेरि, र गुराँस फुलेकै समयमा पनि फुल्छ यो। यहाँनिर पर्यटनहरू आउने चाहिँ अब अहिले लगभग 2-3 सालदेखि चाहिँ धेरै नै अब दिनमा यो फुल फुलेको टाइममा अहिले दिनमा तपाईँहरू रहनुभयो भने यहाँनिर लगभग यहाँनिर भिडाभिड धेरै नै हुन्छ अत्याधिकै। तर यो पर्यटन आउने क्रममा चाहिँ के चाहिँ छ भन्दाखेरि अब यो एकदम बोर्डर एरिया हो। जस्तै यहाँबाट लगभग तपाईँको 100 मिटर पनि छैन, यहाँबाट 50 मिटर होला, यहाँदेखि उता इन्डिया भारत पर्छ। यहाँनिर अत्याधिक मात्रामा पर्यटन चाहिँ इन्डिया नै आउँछ। किन भन्दाखेरि नेपालको पनि इच्छा चाहिँ छ होला आउने, विचारहरू आउने पनि गर्छ। तर के चाहिँ हो भने यहाँनिर बाटो, नेपालको चाहिँ बाटो जस्तै तपाईँहरू छिरुवाबाट यसो आउँदाखेरि यहाँनिर लगभग अब त्यहाँ तल 2.5 किलोमिटर तल पिच हुन बाँकी छ। अन्त त्यहाँबाट यो फेरि यहाँबाट गुफा पातल छिर्दाखेरि लगभग 1 किलोमिटर गर्दा 3.5 किलोमिटर चाहिँ यहाँनिर पिच हुन बाँकी छ। त्यसले गर्दाखेरि कतिले त धेरै राम्रो राम्रो गाडीहरूले लिएर आउने हुन्छ, तर के हुन्छ भने उनीहरूको गाडी यहाँ आइपुग्दैन। अनि कतिजना चाहिँ पशुपतिबाट आउने गर्छ। यो फुल फुलेको सिजनमा पशुपतिबाट आउने क्रममा चाहिँ के चाहिँ देखियो भने पोहोर परार साल देख्दाखेरि अब नेपालको मान्छे नेपालमा गाडी राखेर इन्डियन गाडी लिएर आउँदाखेरि त्यहाँको ड्राइभरहरूले अलिकति बढी पैसा लिएको बुझ्यो क्या। जस्तै यहाँको लोकल भाडा पशुपति फाटकदेखि यहाँ छन् 50 रुपियाँ भाडा हो, तर 300सम्म लिएको बुझ्यो क्या। अब के हो भन्दाखेरि मैले भन्नुको अर्थ चाहिँ के हो भने अब तपाईँहरूमा आज पनि के चाहिँ भन्नु खोजेँ भने अब यो नेपाल टु नेपाली यहाँको कालो पिचै यहाँनिर ठोक्यो भने चाहिँ एकदमै सहज हुने थियो। तर अब यो कहाँ के पुगिरहेको छैन होइन, सरकारको गडबडी हो कि अथवा के हो कि यो बाटो पिच हुन सकेको छैन क्या यहाँनिर।
कुन ठाउँ?
यो छिरुवादेखि अहिले 2.6 यहाँ माथिसम्म आयो, अब त्यहाँबाट बाँकी रहेको छ यहाँ गुफा पाताल आउनलाई लगभग 3.5 किलोमिटर चाहिँ पिच हुन बाँकी छ। त्यसले गर्दा यो पिच चाहिँ चाँडै भइदिएको भए चाहिँ यो गुफा पातालमा चाहिँ सायद नेपाली हाम्रो पर्यटकहरू पनि धेरै रमाउँथ्यो होला। तर अफसोस यो बाटोले गर्दाखेरि जति रमाउनु पर्ने जति आउनु पर्ने पर्यटकहरू चाहिँ आउन सकेको छैन।
त्यही पनि दैनिक कति आउँछन् यहाँ?
दैनिक लगभग यहाँनिर 2-3 हजार त आउने गर्छ। तर पनि 2-3 हजारमा पनि अहिले फुल फुलेको सिजनमा होइन, त्यसमा लगभग 30% मात्रै नेपालको पर्यटनहरू आउने गर्छ यहाँनिर। यो सिजनमा मात्रै हो फुल्ने, अरू बेला चाहिँ अब यहाँको यो रमणीय फाल्टो दृश्यहरू हेर्न आउने गर्छ। विशेष गरेर अहिले चाहिँ फुल हो, फुलको लागि।
जग्गाको क्षेत्रफल चाहिँ
यो पर्यटनकै क्षेत्रको चाहिँ यहाँनिर 7 रोपनी हो। अहिले यहाँबाट यहाँ तलतिर अर्को एउटा पार्क बन्दैछ, त्यो चाहिँ प्राइभेट पार्क हो, त्यहाँको चाहिँ अलिकति ठुलो छ। र यो
7 रोपनी फुल हो।
7 रोपनी हजुर सबै 7 रोपनीमा चाहिँ फुलै मात्रै छ र यो एउटा टावर छ।
त्यसको लागि स्थानीय सरकारले के कस्तो सहयोग गरेको?
अब यो स्थानीय सरकारले अब विगतमा यो टावरहरू चाहिँ स्थानीय सरकारले नै दिएको अनुसार बनेको, यो I love Nepal लेखिएको छ होइन। यो स्थानीय सरकार।
ल सम्पूर्णमा नमस्कार, म शरण राई, सूर्योदय नगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष। यसको तपाईँहरूको यो पृष्ठभूमिदेखि म अलिकति सुरु गर्छु। यसलाई चाहिँ यो गुफा पातल भनेर चिनिन्छ, नामाकरण यसरी गरिएको छ र यो पछिबाट भएको नामाकरण होइन, यो परापूर्वकालदेखि हाम्रो के अरे पुर्खाहरूले थाहा पाउँदादेखि हामीले यसम्म यो नाम नै हामीले पुकारिरहेका छौँ। र यसलाई किन गुफा पातल भनियो भन्ने कुराहरूको पक्कै पनि जिज्ञासा हुनसक्छ। यो गुफा पातलको नामाकरण कसरी भयो भन्ने कुराहरूमा चाहिँ तपाईँको यो पहिला यो सबै के अरे रैथाने जङ्गलले ढाकिएको ठाउँ हो। यो जति पनि देखिरहेको छ यो पाइन ट्रिज, यो धुप्पी, यो भनेको चाहिँ आयातित हो। यो यिनीहरू पछि ल्याइएको हो। ब्रिटिस सरकार, ब्रिटिस इन्डियामा इस्ट इन्डिया कम्पनीले जब यो इन्डियामा राज के अरे शासन गर्दै गर्दाखेरि उहाँहरूले यो ठाउँ अत्यन्तै चिसो भएको कारणले गर्दा तातोको लागि फर्निचर, तातो फर्निचर बनाउनको लागि यो ल्याएको धुप्पीहरू। तर योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ एकदम घना जङ्गल र यो चाहिँ रैथाने जङ्गल चाहिँ यो यहाँनिर भएको हाम्रो इतिहास छ। र त्यो रैथाने जङ्गल भएको बेला चाहिँ यो चाहिँ अघि पनि अलिकति उहाँ हाम्रो सचिवजीले भन्दै हुन्थ्यो, यो चाहिँ मेडिटेसनको लागि यो ठाउँ, यो गुफा पातल चाहिँ यो तपाईँको धार्मिक हिसाबले यहाँनिर चाहिँ के अरे ध्यान गर्ने, यहाँ चाहिँ लामा बस्तीहरू छ। लामाहरू चाहिँ परापूर्वकालदेखि बसोबास गर्दै आएको लामाहरू छन् र उहाँहरूले चाहिँ यहाँनिर आएर चाहिँ तपस्या गरेर विभिन्न ज्ञानहरू आर्जन गर्ने ठाउँ पनि हो। र यसलाई चाहिँ के हो भन्दाखेरि ठ्याक्कै यो ठाउँदेखि केही किलोमिटर पर वरबाट हेरियो भने यो ठाउँ चाहिँ गुफा पातल भनेर चाहिँ यो जस्तो माथि आकाश र यो चाहिँ ठ्याक्कै जोडिएको देखिन्छ क्या। तपाईँहरूले अहिले अन्तुबाट पनि उग्रिने बित्तिकै धनकुमार आलेको घरदेखि केही माथिबाट कहाँबाट यो देखिन्छ होइन, त्यहाँबाट हेर्नुभयो भने यो ठ्याक्कै आकाश र यो ठ्याक्कै टाँसिएको देखिन्छ। त्यसले गर्दा यो चाहिँ यो पातलसँग टाँसिएको देखिने भएकोले गर्दा पनि यसलाई चाहिँ गुफा पातल नामाकरण गरेको भन्ने यो इतिहास छ यसको। र पछि यो चाहिँ 2062 सालमा चाहिँ विधिवत रूपमा यसको चाहिँ के अरे संस्था दर्ता गरेर जिल्ला सिडिओ कार्यालय मार्फत यो संस्था दर्ता गरेर चाहिँ यसलाई पर्यटन प्रवर्धन गर्नको लागि सुरु गरियो। र सुरुमा यही के अरे ठाउँको एकजना चेङ्बा लामा भन्नेले एक रोपनी जग्गा दिएर उहाँले यो ठाउँलाई चाहिँ पर्यटकीय ठाउँको लागि के अरे सुरुवात गर्नुभयो। त्यस पछाडि समितिले पछि थैता के अरे पछि 6 रोपनी जग्गा मूल्यमै किनेर 7 रोपनी बराबरको यो क्षेत्रफल हो। र बाँकी सबै यो अहिले नम्बरी जग्गाहरू छ। अहिले घर घरेटी व्यवसायीहरू आएर यहाँ धमाधम व्यवसायहरू सुरु गर्ने क्रममा छ। तर यो ठाउँ चाहिँ वास्तवमा हाम्रो सुदूर पूर्वको यो मेची नदीको उद्गम स्थलमा भएको यो त्यसै पनि यो ऐतिहासिक ठाउँ हो। र यसलाई चाहिँ अलिकति राज्य पक्षले स्थानीय सरकार आइसके पछाडि यसको केही प्रवर्धन भएको देखिन्छ। तर यहाँनिर के अरे पूर्वाधारको हिसाबले भने हामी धेरै पछि छौँ। किनभने यो ठाउँलाई त हामीले दार्जिलिङको सिक्किम दार्जिलिङ इन्डियाको वेस्ट बेङ्गलको सिक्किम दार्जिलिङलाई हेर्दै गर्दा त यसको त प्रतिशतको हिसाबमा 0.5 पनि हामीले गर्न सकेको छैन होइन। त्यो हिसाबले हाम्रो सरकारले पनि अब हामी स्थानीय सरकारले सकेको त गरिरहेको छौँ।
तर प्रदेश सङ्घ सरकारको पनि यहाँनिर चाहिँ एउटा ध्यान आकर्षण होस् भन्ने पनि यहाँको समितिको नि आग्रह हो। र हाम्रो यो सिङ्गो के अरे म 4 नम्बर वार्डको अध्यक्षको नाताले पनि म यो आग्रह गर्छु। र नभएको चाहिँ होइन, हुँदै गरेको के हो भन्दाखेरि हामीले सघन सहरीबाट के अरे गत 79-80मा के अरे अहिले भर्खरै 2.6 किलोमिटर हामीले कालोपत्रे गरेछौँ। अहिले त्यही बाटो आउनुभयो तपाईँहरू। र यो 2021मा चाहिँ हामीले यो कोरोनाको जो बिगबिगीमा हामीले 1 किलोमिटर यहाँ मुखबाट गरेका छौँ। र यो अब थोरै झन्डै 3 किलोमिटर जति बाटो चाहिँ हामीले यहाँनिर जोड्न सकियो भने हाम्रो नेपालको आन्तरिक पर्यटकहरू पनि सहज रूपमा यहाँसम्म आउन सक्ने एउटा वातावरण तयारी हुन्छ। र हामीले यो ठाउँलाई चाहिँ जस्तो नेपालको पर्यटन के अरे टुरिज्म इन्डस्ट्रीसँग जोड्नको लागि जस्तो हामीले इन्डियामा यो वेस्ट बेङ्गलमा कति चाहिँ वार्षिक रूपमा वेस्ट बेङ्गलको यो दार्जिलिङ र सिक्किममा कति वार्षिक रूपमा चाहिँ टुरिज्महरू आउँछ भन्ने कुराको चाहिँ डाटा बुझ्न जरुरी छ। करिब करिब 2.5 देखि 3 लाख के अरे चाहिँ पर्यटकहरू चाहिँ सिक्किम र दार्जिलिङमा आउने गर्छ। तर यही हो बाटो चाहिँ, रुट यही हो, सिक्किम दार्जिलिङको बाटो यही हो। तर यहीँ आएको, यहीँबाट छिर्ने लाखौँ पैसा करोडौँ पैसाहरू चाहिँ हाम्रो चाहिँ यहाँबाट वेस्ट भइरहेछ। तर त्यो पर्यटकहरूलाई हामीले यहाँसम्म ल्याउन सक्यौँ भने कम्तीमा पनि इयरली 1 लाखसम्म मात्रै के अरे पर्यटकहरू यो ठाउँ छिराउन सकियो भने यो ठाउँको मान्छेको के अरे व्यावसायिक भविष्यहरू टुरिज्ममा निकै उज्जवल छ। र यहाँ धेरै के चाहन्छ भन्दाखेरि अहिले त यो रुट कस्तो उहाँहरूले माग गरिराख्नु भएको छ भन्दाखेरि मेची भन्सारबाट उहाँहरू के अरे इन्ट्रान्स हुन्छ, त्यस पछाडि कन्याम आउँछ, कन्यामबाट श्रीअन्तु आउँछ, श्रीअन्तुबाट चाहिँ उहाँहरू चाहिँ एक्जिट चाहिँ यो ठाउँलाई खोज्नुहुन्छ। र हाम्रो यो बाटोको कारणले गर्दा उहाँहरूको सानो के अरे गाडीहरू, लग्जरियस गाडीहरू चाहिँ यहाँनिर त्यो भेहिकलहरू यो बाटो सम्भव छैन। अहिले तपाईँहरूले देख्नु भएको छ अफरोड छ। त्यो भएकोले गर्दा हामी अहिले पनि प्रयास गरिरहेको छौँ र अहिले पनि सङ्घ सरकारसँग प्रदेश सरकारसँग हामीले यो बाटोलाई चाहिँ यथाशीघ्र रूपमा चाहिँ के अरे पुरा गर्नको लागि, पूर्णता दिनको लागि हामीले आग्रह गरिरहेका छौँ र ठाउँ ठाउँमा हाम्रो ती फाइलहरू पनि पुगिरहेको छ। र त्यति हुँदै गर्दाखेरि अब हामीले यो के अरू चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ तपाईँको विभिन्न जात जातिहरूको यो चाहिँ प्राकृतिक सौन्दर्यता मात्रै होइन, यहाँ चाहिँ विविध जातिहरूको बसोबास, यहाँ चाहिँ विविध संस्कृतिहरू भएको, संस्कृतिहरू भएको, भाषा भएको र विभिन्न खालको चाहिँ यहाँनिर के अरे मान्छेहरूको चाहिँ यो के अरे रहन सहन भएकोले गर्दाखेरि कसैको लागि चाहिँ यो एउटा लाइब्रेरी पनि हुनसक्छ, यो विश्वविद्यालय पनि हुनसक्छ अध्ययनको लागि। त्यसले गर्दा त्यो क्षेत्रमा रिसर्च गर्ने कोही हाम्रो चाहिँ थर्ड कन्ट्रीको पर्यटकहरू पनि यहाँ आउनु चाहिरहेको खण्डमा हामीले त्यो कुराहरू पनि हामीले त्यो पूर्वाधारहरू हामीले तयारी गरिसकेपछि त्यसको पनि हामीले पूर्ण रूपमा हामी त्यो सम्भावना देखेको छौँ। र विशेष गरेर यहाँहरूको मिडिया मार्फत हामी अझै पनि के अरे सबभन्दा पहिला पूर्वाधारलाई हामी जोड दिन चाहन्छौँ र अरू व्यवस्थापनहरू चाहिँ अब यो स्थानीय के अरे पब्लिक पार्टिसिपेटमा पनि यहाँनिर भइरहेकै छ। र अर्को कुरा भनेको हामीले यो मेची नदीको पनि उद्गम स्थल यही भएकोले गर्दा यो चाहिँ तपाईँको हामी यहाँ सिमानाको हिसाबले काहीँ यो कहिले पनि विवादमा नपरेको ठाउँ यो, कुनै बेला पनि हामी वारिपारी सीमा क्षेत्रमा हाम्रो विवाद त्यस्तो केही पनि छैन। पब्लिकहरू यता पनि नेपाली भाषी छन्, हामी पनि नेपाली भाषी हौँ। हाम्रो सम्बन्ध यस्तो छ, यहाँनिर तपाईँहरूले अझै केही दिन बसेर बुझ्नुभयो भने यताको मान्छेको र उताको मान्छेको जोइन एउटा समाज छ, समाज जोइन छ। त्यसले गर्दा वारिपारी उहाँहरूको यो खालको एउटा सम्बन्ध भएकोले गर्दा यहाँ सिमानामा कुनै समस्या छैन। तर राज्य पक्षले गर्नुपर्ने कुराहरू के हो भन्दाखेरि धेरै मिसिङ पिलरहरू छ। त्यो मिसिङ पिलरहरू चाहिँ यथाशीघ्र हामीले सर्वे गराउनको लागि हामीले पटक पटक के अरे ध्यान आकर्षण गराइरहेका छौँ। र यहीदेखि मुनि चाहिँ एउटा योलाई 26 भन्छ। यो 26 किन भन्यो भन्दाखेरि 26 नम्बरको जङ्गे पिलर यहाँनिर भएकोले गर्दा 26 भनेको हो। र यो चाहिँ तपाईँको 26 नम्बरको जङ्गे पिलर कोही उबाट चाहिँ हामीले यो ठाउँमा एउटा मिसिङ पिलर छ। हुँदै हुँदै यो सिमाना यसरी चाहिँ तपाईँको यो पानी ढलाउलाई चाहिँ अहिले हामीले सिमाना मानिरहेछौँ। त्यहाँ पिलर छ। यो चाहिँ वाटर सेटको प्रिन्सिपलबाट चाहिँ हामीले के अरे सिमाना मानिरहेकोले गर्दा यो त्यो हिसाबले पनि ऐतिहासिक छ। र अझै हामीले चाहिँ यो के अरे सीमा क्षेत्रमा काम गर्दै गर्दाखेरि हाम्रो बिओपीहरूमा पनि अलिकति टेक्निकल रूपमा चाहिँ अलिकति कमी कमजोरी हामीले देख्छौँ। किनभने कोही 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 बेला यहाँनिर 10 गजामा समस्या हुन्छ, के के संरचना बनाउने कुराहरूमा, खानेपानीको ट्याङ्की बनाउने कुराहरूमा, ढललाई चाहिँ निकास गर्ने कुराहरूमा। त्यतिखेर चाहिँ यतापट्टिबाट चाहिँ तपाईँको इन्डियन एसएसबीहरूले चाहिँ पुरा के अरे मेफहरू लिएर चाहिँ आउँछ। तर हामीसँग चाहिँ त्यो हाम्रो के अरे विभागीय हाम्रो यताको के अरे एसएस के अरे हाम्रो सशस्त्र परिबलहरूसँग चाहिँ ती कुराहरू तत्काल उपलब्ध हुँदैन। त्यसले गर्दा हाम्रो के अरे फोर्सहरूलाई पनि प्राविधिक रूपमा पनि तयारी गर्नको लागि चाहिँ के अरे तयारी रूपमा राख्नको लागि यो हामीले पटक पटक के अरे उहाँहरूको निकायमा, उहाँहरूको माथिल्लो उयसमा चाहिँ गृह मन्त्रालयमा पनि हामीले उस जानकारी चाहिँ गराइराखेका छौँ। त्यो कुराहरूलाई पनि यहाँहरूले अब के अरे यो तपाईँहरूको न्युज मार्फत कभर गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो वास्तवमा यो भ्युजको हिसाबले यो चाहिँ 360 भ्युज छ यहाँनिर। जस्तो यहाँबाट चाहिँ वेस्ट बेङ्गलको चाहिँ लगभग 75% जति चाहिँ देख्न सकिन्छ वेस्ट बेङ्गलको। तपाईँको यता पश्चिमपट्टि नेपालको भनेको तपाईँको पाँचथर देखि तेह्रथुम होइन, यो जम्मै तल दमक त्यहाँसम्म देख्न सकिन्छ। यहाँबाट तपाईँको मिरिक झिल चाहिँ यहीँबाट सिधै मिरिक झिल देख्न सकिन्छ यो उग्रेको दिन। त्यसले गर्दा यो दृश्य अवलोकनको हिसाबले पनि उत्कृष्ट र प्राकृतिक हिसाबले पनि यो एउटा वरदान भएकोले गर्दाखेरि यो ठाउँलाई चाहिँ सरकारको प्रत्यक्ष रूपमा चाहिँ के अरे ध्यान आकर्षण गराउनको लागि अब हामीलाई पनि पटक पटक स्थानीय तहबाट स्थानीय साथीहरूले उयो गरिराख्नुहुन्छ, घचघचाइराख्नुहुन्छ। हामी माथि घचघचाउँछौँ, तर घचघचाउने क्रममा हामीले चाहिँ जस्तो ती छिमेकी राष्ट्र भारतको चाहिँ त्यति राम्रो ठाउँ के अरे धेरै त उहाँहरूले चाहिँ आर्टिफिसियल पनि धेरै बनाउनुहुन्छ, तर हाम्रो त नेचुरल छ। तर मात्रै हामीलाई यहाँनिर पूर्वाधारहरू के हो, यहाँसम्म आउने सहज बाटोको चाहिँ पहुँच पुऱ्याइदिनु पर्यो, खानेपानीको, विद्युतको भन्ने कुराहरूमा यी त्यस्ता बेसिक निड्सका कुराहरू चाहिँ सरकारले यथाशीघ्र पुऱ्याइदियो भने हामी एउटा नेपाली हुनुको एउटा गर्व चाहिँ हुन्थ्यो कि। त्यसले गर्दा यी अब इन्डियनहरू अलिकति उनीहरूको चाहिँ स्ट्याटसै अलिक फरक देखिने, यहीँ हामी नेपालीहरूको अलिक फरक देखिने, यो विभेद भयो, विभेद जस्तो देखिन्छ कि। त्यसले गर्दा।
बस्न ओर्नको लागि राम्रो व्यवस्था मिलाइएको छ।
हजुर हजुर।
खानापिना सबै कुरोको व्यवस्था छ यहाँनिर।
ए, बस्न मजाले सक्नुहुन्छ है त।
हजुर, मजाले सकिन्छ। होमस्टेहरू वरिपरि होटलहरू छ।
कतिवटा यस्तो होटलहरू छ यहाँ?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जस्तो त होमस्टे नै छ।
होमस्टे 5वटा होमस्टे छ है।
हजुर, 5-6वटा होमस्टे छ।
ए, लगभग एउटा होमस्टेमा कतिजना?
एउटा होमस्टेमा 8-10 जना त बस्न सकिन्छ।
भनेपछि 50-60 जना चाहिँ
50-60 जना, 100 जनाको यता गाउँघरमा पनि राख्नु सक्यो भने 100 जनासम्म राख्न सकिन्छ एकपटकमा।
100 जनासम्म राख्न सकिन्छ।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
दाइ ऊ के अरे जस्तै आजै आउने अनि आजै फर्किने घुमेर त्यस्तो मात्रै हुनुहुन्छ कि बस्ने गरी पनि आउनुहुन्छ?
बस्ने गरी आउनेमा चाहिँ अहिले प्रायः हाम्रा छिमेकी मुलुक भारतबाटै आइरहेका छन्। अब कति बाटोघाटोको असुविधाले गर्दाखेरि हाम्रै नेपालभित्रका टुरिस्टहरूलाई, आन्तरिक टुरिस्टहरूलाई चाहिँ असुविधा छ सायद।
भनेपछि धेरै चाहिँ उतै इन्डियाकै आउनुहुन्छ, इन्डियाको चाहिँ बस्ने गरी आउनुहुन्छ।
हजुर हजुर, इन्डियाकै आउनुहुन्छ, बस्ने गरी आउनुहुन्छ।
हामीले एक दिन आएर एक दिन बसेर चाहिँ भोलिपल्ट फर्किने गरी आउँदा स्टे गर्दाखेरि चाहिँ लगभग कति जति खर्च होला?
2000 रुपियाँ एनसीमा। हजुर, खानु पिउनु बस्नु सबै भइहाल्छ।
पर व्यक्ति 2000ले एक दिनको है।
हजुर हजुर हजुर, चिया कफी खानु पिउनु सबै व्यवस्था भइहाल्छ।
हजुरको हजुर होमस्टेको नाम?
हाम्रो रोदीघर होमस्टे हो।
रोदीघर होमस्टेको तपाईँ सञ्चालक हुनुहुन्छ।
हजुर हजुर हजुर।